ल हेर त, हामी गर्न जाँदैछौँ 2075 set B question number 21। ल यो क्वेसन अलिकति डिफ्रेन्ट छ होइन, हिजोको बेसिक क्वेसन भयो त्यस्तो खालको सोध्छ, प्याटर्न हुन्छ नि त क्वेसनको, कुन कुन प्याटर्नमा सोध्छ भन्नेमा। हिजोको एउटा प्याटर्न भयो, आजको एउटा प्याटर्न हो। आजकोमा एक्स्ट्रा अरू दुईटा फर्मुला पनि लाग्छ होइन, सजिलो छ होइन, हिजोको आउनेले आजको त्यस्तो गाह्रो हुँदैन है। यसलाई एकदम ध्यान दिने, यो सजिलो पनि छ होइन, तर थोरै फर्मुलाहरू अलिकति नयाँ हामीले राख्न पर्ने हुन्छ। सुरु गर्छु ल। आज हामी फर्मेट बनाएर भन्दा पनि पालै पछि हिसाब गर्दै जान्छौँ है। यो क्वेसनले हामीलाई कस्ट सिट सोधेको छ अनि प्रफिट पर युनिट सोधेको रहेछ, दुईटा सोधेको छ। पहिला कस्ट सिट निकालौँ ल, कस्ट सिट निकालौँ र हिजोको जस्तो एकैचोटि होइन पालै पछि गर्छौँ है हामी, ठिक छ? ल हामी पालै पछि गर्छौँ है, फेरि बिग्रिसकेछ पक्का है। जस्ट मिनट है, एकैछिन ल। ल अब हामी गर्दैछौँ 2075 set B question number 21। Format सुरु गरौँ, लेख्छौँ हामी माथिपट्टि कस्ट सिट, कस्ट सिट भनेर लेख्छौँ है। ओपन फर्मेट गर्छु, तिमीहरू फर्मेट बनाउने पुरै। मैले लेखेँ पार्टिकुलर्स, अनि त्यस पछाडि अमाउन्ट, अनि अमाउन्ट। ल पार्टिकुलर्स अमाउन्ट अमाउन्ट भनेर लेखेँ, ठिक छ है। अब अलिकति के भइरहेछ, फोकस लुज भइरहेछ, पक्का के भयो यस्तो? अब ठिक छ कि? ल अब ठिक छ होला। ल पार्टिकुलर्स अमाउन्ट अमाउन्ट भयो। सुरुमा अब हामी र मेटेरियलदेखि सुरु गर्छौँ ल, र मेटेरियलदेखि सुरु गर्छौँ। फर्स्टमा र मेटेरियल भन्ने, र मेटेरियलमा जाने सबै आइटमहरू राखेर र मेटेरियल कन्ज्युम निकाल्ने, अनि त्यस पछाडि फेरि डाइरेक्ट अथवा म्यानुफ्याक्चरिङ एक्सपेन्सेसमा जाने। हिजो पनि भनिसकेको छु मैले, सामान किनेर बेच्ने बेलासम्मको खर्चको हिसाब किताब हो। अब सामान किन्ने पहिला सुरु र मेटेरियलहरू किन्ने, र मेटेरियलमा जाने सबै कुराहरू रेकर्ड गर्छौँ हामी पहिला सुरु। अब क्वेसन हेर्न पर्यो, यो 2075 set B question number 21 है। दुईजनाले क्वेसन भेट्यो नि, भन त?
हजुर भेट्यो सर।
भेट्यो है, ल ओके गुड। ल त्यसमा पहिला सुरु त्यो टेबल दिएको छ नि त सानो होइन, ओपनिङ र क्लोजिङ स्टक भनेर दिएको छ नि तल सानो टेबल। त्यसमा र मेटेरियल भनेर ओपनिङ 40,000 अनि क्लोजिङ 60,000 दिएको छ। यसलाई पहिला सुरु राखिदिने, ओपनिङ र मेटेरियल भन्ने। अब के अरे सबै प्लस हुन्छ, क्लोजिङ स्टक र सेल्स अफ स्क्रैप माइनस हुन्छ भनेर हिजो देखाइसकेको छु। ओपनिङ र मेटेरियल्स भन्ने, ल ओपनिङ र मेटेरियल्स भनेको खर्च 40,000, 40,000 प्लसमा राख्ने, यसलाई ओपनिङ र मेटेरियल 40,000 प्लसमा राख्ने, त्यस पछाडि लेस गर्ने, त्यसैमा क्लोजिङ र मेटेरियल छ नि त, क्लोजिङ र मेटेरियल चाहिँ माइनसमा राख्ने है। पहिला र मेटेरियलहरू सबै खोजेर राखिदिने ल, 60,000 केमा राख्ने, माइनसमा राख्ने, यो पनि भयो होइन। के आवाज आइरहेको छ यो?
यस्तो भइरहेको मौसमै आइरहेको। के आवाज आइरहेछ त्यस्तो? ठिक छ अहिले?
हजुर, आइरहेछ सर।
अहिले ठिक छ? ल, अब ठिक छ जस्तो है। अचानक के आवाज आयो? ल, ओपनिङ र मेटेरियल र क्लोजिङ र मेटेरियल सायद बुझ्यो होला होइन। र मेटेरियलको ओपनिङ स्टक प्लसमा, क्लोजिङ स्टक माइनसमा, लेस हुने कुरा दुईटा मात्र, क्लोजिङ स्टक र अनि त्यस पछाडि सेल्स अफ स्क्रैप भनेको छु मैले। अहिले हामीले अब पालै पछि गर्दैछौँ। र मेटेरियलको दुईटा टेबलबाट रेकर्ड गऱ्यौँ। अब टेबल पछाडि माथि इन्फर्मेसनमा पनि जाने। पर्चेज अफ र मेटेरियल भनेर दिएको छ, माथि हेर्ने ल, इन्फर्मेसन दिएको छ नि त होइन। क्वेसन सानो छ, थाहा पाइहाल्छु। पर्चेज अफ र मेटेरियल भनेर सुरुको इन्फर्मेसनमा दिएको छ 2 लाख। यो पनि त र मेटेरियलकै हो नि, राखिदिने। पर्चेज अफ र मेटेरियल भन्ने, पर्चेज अफ र मेटेरियल भन्ने 2 लाख प्लसमा राख्नु पऱ्यो, यो 2 लाख प्लसमा राख्ने। यस पछाडि पर्चेज अफ र मेटेरियल पछि अब अर्को आउँछ क्यारिएज अन पर्चेज भनेको छ। के भनेको छ? क्यारिएज अन पर्चेज है। उतापट्टि क्यारिएज भनेको ढुवानी किन्ने बेलामा, किन्ने बेला भनेको यही हो, र मेटेरियल राख्ने क्यारिएज अन पर्चेज, ढुवानी खर्च, यसलाई पनि यही राख्नु, क्यारिएज अन पर्चेज होइन, सामान किन्दाखेरि लागेको ढुवानी खर्च, यसलाई पनि यहीँ राख्नु पर्यो। क्यारिएज अन पर्चेज 20,000 छ, यसलाई पनि यहाँ प्लसमा राखिदिने, खर्च हो, प्लसमा राखिदिने। त्यस पछाडि गएर अरू अब direct wages, factory administrative, selling, sales of scrap, production आदि इत्यादि केही पनि नजाने रहेछ, यति नै जाने रहेछ है। यहाँसम्मको हिसाबलाई हामी भन्छौँ है। क्यालकुलेटर पनि निकालेर राख ल, फटाफट क्यालकुलेटर गरिदियो भने सजिलो हुन्छ क्यालकुलेसन गरिदियो भने ल। यतिलाई भन्छौँ हामी cost of raw material consumed भन्ने, cost of raw material consumed भन्ने कति आउँछ त हेर्नु त। अब 40 20 60, 60 60 काटिहाल्यो, 2 लाख आयो, 2 लाख आयो यसको है। कस्ट अफ र मेटेरियल कन्ज्युम यो टक्कै हिसाब गरेर 40,000 माइनस 60,000 अनि 2,20,000 गरेर ठ्याक्कै आउँछ है, ठ्याक्कै आउँछ। यहाँ अलिकति के अरे लाइट आएको रहेछ, यो 40,000 हो ल। 40,000 र 20,000 60,000, 60 60 काट्यो 2 लाख आयो। त्यो हिसाब गरेर त सिकाउनु पर्दैन। अब यस पछाडि सेकेन्डमा हामीले गर्नु पर्यो के अरे के भन्छ, डाइरेक्ट अथवा म्यानुफ्याक्चरिङ एक्सपेन्सेस भन्ने हो। अब डाइरेक्ट अथवा म्यानुफ्याक्चरिङ एक्सपेन्सेसमा होइन हामीलाई अरू खासै केही दिँदैन, टेबलमा त त्यो सानो टेबलमा त दिँदै दिँदैन, माथि नै दिने हो। माथि दिँदाखेरि डाइरेक्ट वेजेस भनेर दिएको छ 1 लाख रुपियाँ, हेरौँ त डाइरेक्ट वेजेस भनेर दिएको छ, यसलाई राखिदिने। डाइरेक्टसँग जुड्यो नि त होइन, डाइरेक्ट वेजेस डाइरेक्ट एक्सपेन्सेस एउटै हो, डाइरेक्ट वेजेस भन्ने ल। डाइरेक्ट वेजेस भन्ने कति रहेछ? 1 लाख रुपियाँ सामान बनाउँदाखेरि सुरुमा लाग्ने ज्याला है, डाइरेक्ट वेजेस 1 लाख रुपियाँ यो पनि राखियो। त्यस पछाडि फ्याक्ट्री ओभरहेड छ, एडमिनिस्ट्रेटिभ ओभरहेड, सेलिङ ओभरहेड, यिनीहरू कुनै पनि जाँदैन यसमा, यही डाइरेक्ट वेजेस मात्र दिएको छ एउटा मात्र है। यसैलाई टोटल गर्दा भयो 2 लाख र 1 लाख, यो 2 लाख छोड्न भएन, यसले यसलाई जोड्ने, 2 लाख र 1 लाख कति लाख? 3 लाख भयो, यो 3 लाख भयो। यसलाई हामी भन्नु पर्यो प्राइम कस्ट, प्राइम कस्ट भन्नु पर्यो है, यसलाई भन्नु पर्यो के? प्राइम कस्ट। हामीले प्राइम कस्ट निकाल्यौँ है। त्यस पछाडि अब 3 नम्बरमा बल्ल अब सामान किन्यौँ, सामान बनायो, फ्याक्ट्रीले त्यसलाई फिनिस गुड्स बनाउनु, फ्याक्ट्रीको पालो, फ्याक्ट्री अथवा वर्क अथवा इन्डाइरेक्ट एक्सपेन्सेस भनेर भनेको है, इन्डाइरेक्ट एक्सपेन्सेस भनेर, ठिक छ। फ्याक्ट्री वर्क अथवा इन्डाइरेक्ट एक्सपेन्सेसको पालो। अब यसमा हेरौँ ल, अब यसमा के के दिएको छ भन्ने कुरा हो। पहिला सुरु एडिसनल इन्फर्मेसनबाट हेर्ने ल, त्यो टेबलभन्दा माथिकै इन्फर्मेसन हेर्ने। Purchase of raw material, carriage on purchase यो भइसक्यो, डाइरेक्ट वेजेस भइसक्यो। फ्याक्ट्री ओभरहेड भनेर 50,000 दिएको छ, राखिदिउँ त्यसलाई। फ्याक्ट्री ओभरहेड भनेर फ्याक्ट्री ओभरहेड भनेर दिएको छ 50,000, यसलाई राखिदिने 50,000 फ्याक्ट्री ओभरहेड। फ्याक्ट्री ओभरहेड पछि एडमिनिस्ट्रेटिभ छैन अहिले, एडमिनिस्ट्रेटिभ यहाँ जाने होइन, अफिसमा जाने हो। सेलिङ पनि यहाँ जाँदैन, अनि सेल्स अफ स्क्रैप अहिले यहाँ जाँदैन, ए सेल्स अफ स्क्रैप यहीँ जान्छ। ल, सेल्स अफ स्क्रैप भनेको हेर त, अब यो चाहिँ लेस हुने कुरा दुईटा भनेको थिएँ नि त मैले, लेस हुने कुरा कतिवटा थिए? दुईटा। त्यो के के हो भन्दाखेरि एउटा क्लोजिङ स्टक, अर्को sales of scrap. Sales of scrap भनेको कबाडी सामान, काम नलाग्ने सामान बेचेको हो नि त। काम नलाग्ने सामान बेच्ने भनेको फ्याक्ट्रीले लास्टमा सामान लास्टमा बनाउने फ्याक्ट्री हो, फ्याक्ट्री लास्टमा बनाउँदाखेरि उसँग काम नलाग्ने सामान बस्छ होइन, त्यो फ्याक्ट्रीले बेचिदिन्छ। बेच्नु भनेको हामीलाई इन्कम हुनु हो, हामीले खर्चको कुरा गर्दैछौँ, इन्कम आउँछ भने माइनस गर्नु पर्यो। त्यही भएर सेल्स अफ स्क्रैप भन्ने, यो सेल्स अफ स्क्रैप भनेको फ्याक्ट्रीमा जहिले पनि माइनस हुन्छ। कति दिएको छ? 5,000 माइनसमा राख्नु पर्यो, 5,000 माइनस पनि बुझिहालिन्छ है। सेल्स अफ स्क्रैप पनि भयो। अब यो सेल्स अफ स्क्रैप भनेको कबाडी सामान बेचेको है, काम नलाग्ने सामान बेचेको, फ्याक्ट्रीले निकाल्छ यो कबाडी सामान, काम नलाग्ने सामान, यसैले बेचिदिन्छ, 5,000 कमाएछ। कमाउनु त हाम्रो लागि त के अरे अहिले त माइनस गर्नु पर्यो, खर्चको नामै कस्ट सिट होइन, खर्चको विवरण, खर्च खर्च जोड्दैछौँ, इन्कम आयो भने माइनस गर्ने भनेको छ है। दुईवटा मात्र माइनस हुने हो कि, एउटा क्लोजिङ स्टक, अर्को सेल्स अफ स्क्रैप, दुईवटा बुझेपछि भइहाल्यो। सेल्स अफ स्क्रैप कहाँ जान्छ? फ्याक्ट्री है। ल, अब यस पछाडि हामीले टेबलमा हेर्ने, टेबलको वर्क इन प्रोग्रेस छ नि त, वर्क इन प्रोग्रेस यहाँ पनि मैले वर्क लेखिरहेको छु, जुझ्ने भइहाल्यो। वर्क इन प्रोग्रेस यहीँ जान्छ। Opening stock of work in progress भनेर डब्लुआइपी भन्ने, डब्लुआइपी भनेको work in progress. Opening stock of work in progress भनेर हामीलाई कति दिएको छ? 20,000 दिएको छ, 20,000 दिएको छ। ओपनिङ स्टक भयो भने प्लस गर्नु पर्यो, प्लस गर्न सकिन्छ। त्यस पछाडि लेस गर्नु पर्यो, closing stock of work in progress भन्नु पर्यो, closing stock of work in progress भन्नु पर्यो है। Closing stock of work in progress भनेर हामीलाई दिएको छ 35,000, यो चाहिँ केमा राख्ने? माइनसमा राख्ने। 35,000 यो चाहिँ केमा राख्ने? माइनसमा। फ्याक्ट्रीमा जाने कुरा यति रहेछ, एउटा फ्याक्ट्री ओभरहेड, अर्को सेल्स अफ स्क्रैप माइनसमा, opening stock of work in progress प्लसमा राख्नु पर्यो, less closing stock of work in progress यो माइनसमा राख्ने भइहाल्यो है। यस पछाडि आउने एन्सरलाई हामी भन्छौँ, यस पछाडि आउने एन्सरलाई भन्छौँ हामी फ्याक्ट्री कस्ट है। अब यता गयो ल मेरो एन्सर फ्याक्ट्री कस्ट। ल, फ्याक्ट्री कस्ट कति आउँछ त? अब यो 3 लाखबाट, ल यो 3 लाखबाट हेरौँ ल, 3 लाखबाट 50,000 जोड्ने, 5,000 घटाउने, फेरि 20,000 जोड्ने, 35,000 घटाउने गर्दाखेरि आयो 3,30,000। फ्याक्ट्री कस्ट आयो 3,30,000, 3,30,000 आयो, 3,30,000 आयो फ्याक्ट्रीबाट है, फ्याक्ट्री कस्ट आयो। यो 3 लाख चाहिँ छोड्न भएन, जुन हामीले टोटल गरेर ल्याइरहेको छौँ त्यसलाई छोड्न भएन, यो अनि प्लस यो माइनस यो प्लस यो माइनस यो होइन, यो त यसरी गर्नु पर्यो। अहिलेसम्म 3,30,000 आइरहेछ फ्याक्ट्री कस्टसम्म है। अब यस पछाडि अब अर्को हाम्रो पालो के को छ? अब अफिसको पालो, को नम्बरमा office and administrative expenses भन्ने अथवा ओभरहेड भन्ने, अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस है। अब यसमा हुने खर्चहरू के के छ त? यसमा दुईटा एन्सर निस्किन्छ, एउटा कस्ट अफ प्रोडक्सन, अब अर्को कस्ट अफ गुड्स सोल्ड। अब कस्ट अफ प्रोडक्सन निकाल्नलाई ओपनिङ त्यो टेबलमा दिएको opening stock of finish goods होइन, फिनिस गुड्सको टेबलमा दिएको छ नि लास्टमा फिनिस गुड्स, त्यो मात्र, त्यो दुईटाको हिसाब ओपनिङ र क्लोजिङको मात्र गर्दाखेरि चाहिँ कस्ट अफ गुड्स सोल्ड निकाल्ने हो। त्यो बाहेक अरू जति पनि इन्फर्मेसन छ अफिस र एडमिनिस्ट्रेसनको लागि, त्यो सबै के को लागि हो? कस्ट अफ प्रोडक्सनको लागि हो भनेर बुझ्न पर्यो है। कन्फ्युज नहुने, हेर ल, कन्फ्युज नहुने, एकछिन लेख्न बन्द गरेर हेर्ने। र अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा दुईटा एन्सर, पहिलो एन्सर निकालौँ है। र पहिलो एन्सर हामी माथि एडिसनल माथि जुन इन्फर्मेसन दिएको छ नि त्यसबाट हेरौँ। जस्तै पर्चेज अफ र मेटेरियल गइसक्यो होइन, क्यारिएज अन पर्चेज पनि भइसक्यो, डाइरेक्ट वेजेस भइसक्यो, फ्याक्ट्रीको फ्याक्ट्रीले लग्यो, एडमिनिस्ट्रेटिभ ओभरहेड भनेर 10% of prime cost भन्ने चाहिँ यो राख्न पाइयो, एडमिनिस्ट्रेटिभ ओभरहेड भन। एडमिनिस्ट्रेटिभ ओभरहेड भनेको 10% of prime cost, 10 divide by 100 into prime कस्टको के, प्राइम कस्टको 10%। प्राइम कस्ट त अघि भर्खर निस्किसकेको छ नि त, प्राइम कस्ट कति छ? 3 लाख, 3 लाखको 10% अरे कि। त्यही भएर मैले 10 डिभाइड बाई 100 इन्टु 3 लाख गर्न खोजेको। यहाँबाट 3 लाखको 10% भनेको कति आउँछ त? 30,000 आउँछ नि त होइन, 30,000 आउँछ। यो राखिदिने, यो यसरी निकालेर राखेको है 30,000। अब अरू अफिस एन्ड एडमिनिस्ट्रेटिभमा जाने कुनै छ त? सेलिङ ओभरहेड छैन, यहाँ जाने होइन, सेलिङमा जाने हो। सेल्स अफ स्क्रैप यहाँ माथि गइसक्यो, यहाँ जाने होइन। प्रोडक्सनहरू अरू कुनै पनि छैन। भनेपछि हेर त, अफिसमा जाने कुरा जति पनि छ, जस्तै स्यालेरी आउँथ्यो, रेन्ट आउँथ्यो, सबै जान्थ्यो कि हो, जे जे आउँछ त्यो सबै जोडेर अफिसमा जाने कुराहरू जोडेर निकालेकोलाई हामी कस्ट अफ प्रोडक्सन भन्छौँ ल, कस्ट अफ प्रोडक्सन भन्छौँ। यो चाहिँ पहिलो एन्सर हो, अफिस एन्ड एडमिनिस्ट्रेटिभको पहिलो एन्सर हो, कस्ट अफ प्रोडक्सन भनेर निकाल्न पऱ्यो। यो भनेको पहिला 3,30,000 थियो, अहिले 30,000 जोड्दाखेरि 3,60,000 आयो, 3,60,000 आयो। यो कस्ट अफ प्रोडक्सन भयो होइन। अब कस्ट अफ प्रोडक्सन पछि अब गर्नु पर्यो हामीले कस्ट अफ गुड्स सोल्ड पनि निकाल्नु पर्ने छ नि त। कस्ट अफ गुड्स सोल्ड भनेको पनि त यही के अरे यसैमा निस्किने हो। मैले के भने कस्ट अफ गुड्स सोल्ड भनेको चाहिँ दुईटाको हिसाब मात्र हो कि, त्यो के अरे टेबलमा दिएको opening stock of finish goods र क्लोजिङ स्टक अफ फिनिस गुड्सको हिसाब मात्र चाहिँ के हो, कस्ट अफ गुड्स सोल्ड हो। अरू जे जे आउँछ त्यो सबै कस्ट अफ प्रोडक्सन भनेको हो कि, जे जे आउँथ्यो त्यो सरलाई हामी रेकर्ड गर्थ्यौँ, कस्ट अफ प्रोडक्सन निकाल्थ्यौँ, अनि त्यो दुईटाको के अरे ओपनिङ स्टक चाहिँ प्लस गर्ने, क्लोजिङ स्टक चाहिँ माइनस गर्ने। ल हेर है यहाँ, अब यहाँनिर opening stock of finish goods भनेर राख्ने अनि less closing stock of finish goods भनेर राख्ने, यो दुईटाको मात्र हिसाब भनेको चाहिँ के हो, कस्ट अफ गुड्स सोल्ड हो कि। यहाँसम्मको एन्सरलाई चाहिँ हामी भन्छौँ अब कस्ट अफ गुड्स सोल्ड। जहिले पनि यही हुन्छ ल, कस्ट अफ गुड्स सोल्ड हुन्छ के होइन। कस्ट अफ गुड्स सोल्ड निकाल्ने भने यो दुईटाको हिसाब मात्र, अरू जे जे अफिसमा आउँछ त्यो माथिको सबै माथि राख्ने, कस्ट अफ प्रोडक्सन भन्दा माथि राख्ने। स्यालेरी आउँथ्यो अरे, स्टेसनरी आउँथ्यो अरे, प्रिन्टिङ आउँथ्यो अरे, अफिस रेन्ट आउँथ्यो अरे, जे जे आए पनि माथि नै राख्ने, कस्ट अफ प्रोडक्सन निकाल्ने, अनि यो दुईटालाई लास्टमा छोड्ने। यो दुईटा भनेको चाहिँ के हो, कस्ट अफ गुड्स सोल्डको हो भनेर बुझ्नु पर्यो। यति भयो। अब यसमा के कुरा फरक छ भने यो चाहिँ युनिटवाला क्वेसन छ। हेर त त्यहाँनिर फिनिस गुड्स भनेको 1000 युनिट र 2000 युनिट भनेर दिएको छ कि। Opening stock of finish goods र closing stock of finish goods, यो 1000 युनिट दिएको छ, यो पनि कति दियो, 2000 युनिट युनिटमा दिएको छ। हामीलाई त अमाउन्टमा चाहियो नि त, यसले युनिटमा दिएको छ, हामीलाई केमा चाहियो, अमाउन्टमा चाहियो। भनेपछि त कुरा बिग्रियो हो। यसरी ओ फिनिस गुड्स चाहिँ केमा दिन्छ, युनिटमा दिन्छ भने जहिले पनि हामीले के युज गर्नुपर्छ, फर्मुला युज गर्नुपर्छ होइन। यसरी युनिटको बेलामा के हुन्छ अरे, फर्मुला युज हुन्छ ल। फर्मुला युज गर्ने। अब फर्मुला युज गर्नलाई मैले यहाँ यति तल यहाँ वर्किङ नोट भन्ने, मैले पहिला पनि पढाइसकेको छु वर्किङ नोट भन्ने। अब एउटा फर्मुला भनेको हामीलाई के चाहियो, कस्ट पर युनिट चाहियो ल। के चाहियो अरे, कस्ट पर युनिट चाहियो है, कस्ट पर युनिट एउटाको कति रुपियाँ भन्ने कुरा चाहियो। कस्ट पर युनिट निकाल्ने फर्मुला कपको मुनि अप, कपको मुनि अप, मैले पढाइसकेको छु नि त, यो कपको मुनि अप भनेर पढाएको थिएँ नि होइन। कपको मुनि अप भनेको के अरे, यसरी सम्झिने भनेर कपै बनाएको, कपको मुनि अप होइन, यो कप हो रे, अनि यो यु भनेको अप सम्झिनु ल, कपको मुनि अप भनेको थिएँ नि त होइन, कपको तल अप है। अब कप भनेको के हो, कस्ट अफ प्रोडक्सन हो। भर्खर निस्कियो हुन्छ नि कस्ट अफ प्रोडक्सन, जहिले पनि कस्ट अफ प्रोडक्सन ननिस्केसम्म फर्मुला लाग्दैन ल। कस्ट अफ प्रोडक्सन कति निस्किएको छ, 3,60,000 राखिदियो, 3,60,000। युनिट प्रोडक्सन भनेको क्वेसनले हामीलाई दिएको हुन्छ प्रोडक्सन युनिट भनेर, हेर ल त्यो टेबलभन्दा माथि सेल्स अफ स्क्रैप छ अनि प्रोडक्सन छ, प्रफिट छ नि हो। त्यो प्रोडक्सन हेर त कति छ, 4000 युनिट छ। कति छ अरे प्रोडक्सन हेर त, 4000 युनिट भनेर दिएको छ। हेर त त्यहाँनिर 4000 युनिट हो, त्यो युनिट प्रोडक्सन दिएको हो क्या हाम्रो। यो युनिट प्रोडक्सन भनेको कति रहेछ, 4000 रहेछ।
4000 रहेछ है। यसरी राख्नु पर्यो। यो भनेको क्वेसनमा दिएको छ, यो भनेको भर्खर निकालेको। ल, प्रोडक्सन युनिट भनेर जति दिएको छ त्यो 4000 युनिट त्यही नै हो युनिट प्रोडक्सन सबको मुनि। अब यति राखेपछि आउने एन्सर हामी भन्छौँ तिनवटा जेरो तिनवटा जेरो काट्यो, 4 9 जा 36 भनेपछि रुपिस 90 आयो, 90 रुपियाँ आयो है। कति आयो अरे? 90 रुपियाँ आयो। अब 90 रुपियाँले यसलाई पनि इन्टु गरिदिने, यसलाई पनि इन्टु गरिदिने, त्यही कस्ट पर युनिट जुन निक्लिन्छ त्यसले दुइटैलाई इन्टु गरिदिने। अब यो गर्दाखेरि यो आउँछ 90,000, ओपनिङ स्टक भयो प्लस गर्न पर्यो, ओपनिङ स्टक प्लसमा हुन्छ, क्लोजिङ स्टक हो नि त 9 2 जा 18, 1,80,000, यो चाहिँ केमा राख्नु पर्यो? माइनसमा। क्लोजिङ स्टक के गर्नुपर्छ? माइनसमा राख्नुपर्छ, थाहा छ हामीलाई है। माइनस हुने कुरा दुईटा सेल्स अफ स्क्रैप र क्लोजिङ स्टक, ल 1,80,000 माइनसमा राख्ने, यो पनि भयो। ल अब यो 3,60,000मा प्लस गर्नु पर्यो 90,000, माइनस गर्नु पर्यो 1,80,000 गरेर आउँछ 2,70,000। कस्ट अफ गुड्स सोल्ड चाहिँ यो हो के, 2,70,000। कस्ट अफ गुड्स सोल्ड कसरी निस्किँदो रहेछ? यो दुईटाको मात्र हिसाब, अरू जे जे आए पनि त्यो सबै माथि है कस्ट अफ प्रोडक्सन हो भनिरहेको छ। कस्ट अफ गुड्स सोल्ड निकाल्न यही ओपनिङ स्टक र क्लोजिङ स्टक जोड्ने, केसँग? यो कस्ट अफ प्रोडक्सन है। ओपनिङ स्टक जोड्यो, क्लोजिङ स्टक हटायो भने कस्ट अफ गुड्स सोल्ड बुझ्ने है यो कस्ट अफ प्रोडक्सन। ल यति भइसकेपछि कस्ट अफ गुड्स सोल्ड निस्किसके पछाडि अब लास्टमा 5 नम्बरमा हामीले के गर्ने? सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड अथवा सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस भन्ने हो, सेलिङ एन्ड डिस्ट्रिब्युसनको पालो। अब हेर ल, यो अलिकति फरक रहेछ नि त हिजोको भन्दा, एक स्टेप एडभान्स। ल एउटा कस्ट पर युनिट निकाल्नु पर्यो कम्पनी अप गरेर है, यो एउटा भेराइटी अफ क्वेसन हो। अब यसमा अब सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस भनेर हामीलाई के दिएको छ हेर त, त्यो सेल्स अफ स्क्रैप नझुकिने, सेल्स अफ स्क्रैप भनेको सेलिङमा जाने होइन नि, फ्याक्ट्रीमा जाने हो, बारम्बार भनिरहेको छु। सेल्स भनेर सेलिङमा लगेर राख्नु। अर्को भनेको त्यहाँनिर हामीलाई selling overhead rupees 10 per unit भनेको छ कि, सेलिङ ओभरहेड दिएको छ, सेलिङ ओभरहेड दिएको छ रुपिस 10 पर युनिट, 10 रुपियाँ दियो होइन, 10 रुपियाँ दियो। अब एउटाको 10 रुपियाँले, अघि नै चाहिँ हेर न युनिट दिएको थियो, हामीले रेट निकाल्यौँ, 1000वटा युनिट थियो एउटाको 90 रुपियाँले। अहिले चाहिँ एउटाको 10 रुपियाँ भनेको छ, कति युनिट हामीलाई थाहा छैन, युनिट निकाल्न पर्ने रहेछ। अहिले चाहिँ के निकाल्न पर्ने रहेछ? सेल्स युनिट निकाल्नु, कतिवटा बेच्यो भन्ने कुरा निकाल्नु पर्ने रहेछ। हो, यो सेल्स युनिट निकाल्ने फर्मुला अब यतापट्टि अर्को पनि निकाल्नु पनि यहाँ हेर, यो रेट मात्र दिएको छ, हामीले युनिट निकाल्नलाई अर्को फर्मुला लगाउनु पर्यो, सेल्स युनिट भन्ने। सेल्स अलि सानो छ ठाउँ, सेल्स युनिट इक्वल्स टु, मैले यहाँ लेखेँ मिलाएर, sales unit equals to opening stock unit plus production unit minus closing stock unit। यो हाम्रो फर्मुला के अरे? Opening stock unit production unit minus closing stock unit। यो फर्मुला के अरे? ओपिसी। के फर्मुला अरे? Sales equals to O plus P minus C वाला हो कि, ओपिसी वाला फर्मुला है यो। माथि लेखेँ मैले, sales equals to O plus P minus C वाला फर्मुला हो। ओपनिङ स्टक, प्रोडक्सन अनि क्लोजिङ स्टक, यसबाट हामीले सेल्स युनिट निकाल्न सक्छौँ। ओपनिङ स्टक युनिट भनेको त्यही फिनिस गुड्सको, त्यहाँ हेर त फिनिस गुड्सको ओपनिङ स्टक अफ फिनिस गुड्सको युनिट कति, हामीलाई युनिट मात्र चाहिने है, बुकमा पनि छ यहाँ पनि छ, 1000। ल 1000 युनिट भनेको के हो? 1000 युनिट भनेको के हो त? यो ओपनिङ स्टक युनिट हो, प्लस प्रोडक्सन युनिट भनेको अघि नै हामीले हेरिसक्यौँ 4000 युनिट होइन त, प्रोडक्सन भनेको अघि लिएको 4000, यो राखिदिने 4000, बुकमा पनि छ है, माइनस क्लोजिङ स्टक युनिट भनेको यो 2000, 2000 ल 2000 गरेर टोटल सेल्स युनिट कति आयो त? निकाल्ने 1000 प्लस 4000 5000, 5000बाट 2000 घटाउँदाखेरि 3000 युनिट चाहिँ हाम्रो के आयो त? 3000 युनिट चाहिँ हाम्रो सेल्स युनिट आयो। ल 3000 युनिट चाहिँ के आयो? हाम्रो सेल्स युनिट आयो। हो, त्यो 3000ले कोसँग मल्टिप्लाई गर्ने? यो 10।
सेलिङ ओभरहेड, सामान बेच्दा भएको खर्च। एउटा सामान बेच्दा 10 रुपियाँ खर्च हुन्छ भने टोटल कतिवटा बेच्यो त? 3000वटा बेच्यो। हामीले त्यही सेल्स युनिट निकाल्यो हो कि 3000वटा बेच्दाखेरि कति खर्च भयो टोटल? 30,000 खर्च भयो। यसरी निकाल्नु, 30,000 खर्च भयो। अब यतिबाट यो 30,000 र 2,70,000 जोडेपछि आउने एन्सरलाई भन्छ कि टोटल कस्ट। टोटल कस्ट भन्छौँ। टोटल कस्ट भनेको कति आयो? 3 लाख। ल, 3 लाख आयो, सजिलो छ। अब यो टोटल कस्ट आएपछि त सजिलो छ नि। अब एड प्रफिट गर्ने। प्रफिट दुईटा हो नि, एउटा कष्ट भनेको थियो, अर्को दुःख भनेको थियो। कष्ट भन्यो भने कष्ट नगर्ने, कस्ट भन्यो भने कष्ट नगर्ने, सेल्स भन्यो भने दुःख गर्ने। अहिले क्वेसनले के भनेको छ त? सेल्स भनेको छ कि कस्ट भनेको छ त? सेल्स भनेको रहेछ। 20% अन सेल्स भनेपछि दुःख गर्नु पऱ्यो। दुःख भनेको 20 divide by 100 minus 20 हो नि त। तल 20लाई पर्सेन्टेज हटाउन डिभाइड बाई 100, अनि माथि जति राख्छ त्यसैले माइनस गर्नु पऱ्यो। 20 divide by 100 minus 20 भनेको कति हो? 80 हो नि। मैले 80 सिधै लेख्दिएँ ल, एक स्टेप फरवर्ड गरिदिएँ। 20 डिभाइड बाई 80 भन्नु र 20 divide by 100 minus 20 भन्नु एउटै हो। सेल्सको केसमा चाहिँ है, कस्टमा अब है 20 डिभाइड बाई 100 गर्थ्यो, सकिहाल्थ्यो है। क्वेसनले हामीलाई प्रफिट अन सेल्स भनेर 20 डिभाइड बाई 80 इन्टु यही टोटल कस्ट कति छ त? 3 लाख, 3 लाख रुपियाँ हो। यति गरेपछि प्रफिट निकाल्ने कति आउँछ? प्रफिट भनेको 3 लाखको कति? 20 डिभाइड बाई 80 गर्दाखेरि आउँछ 75,000 आयो ल। 75,000 प्रफिट आयो भने टोटल सेल्स कति आउँछ त? सेल्स रेभिन्यू भनेको कति आउँछ? हामीले कतिमा बेचेछौँ टोटल? 3 लाख हामीलाई परेको, 75,000 प्रफिट खाएको पछि 3,75,000 बेच्यौँ ल। 3,75,000 This is our answer है। टोटल कस्ट र सेल्ससम्म जानुपर्छ जहिले पनि। 3,75,000 आयो हाम्रो एन्सर। त्यहाँनिर अर्को क्वेसनले हामीलाई प्रफिट पर युनिट पनि सोधिरहेको रहेछ। यहाँनिर यसो निकालिदिन्छु ल, म सानोमा गरिदिन्छु। Profit per unit, profit per unit भनेको बी नम्बरमा पिपियु भनेर प्रफिट पर युनिट भनेको छ। प्रफिट कति छ त? प्रफिट 75,000 कमाएको हामीले, कति बेचेर कमाएको त्यो तल राख्ने। बेचेको युनिट 3,000, 3,000 बेचेको, 3,000लाई तल राख्ने। गर्दाखेरि रुपिस 25 आउँछ ल, रुपिस 25 आउँछ। त्यो चाहिँ हाम्रो प्रफिट पर युनिट। ल ठिक छ। यो हेर त ल, यसमा केही छ कन्फ्युजन? यस्तै खालको अर्को एउटा पनि गर्छौँ ताकि अझै सजिलो होस् तिमीहरूलाई। योभन्दा अलिकति अलिकति डिफ्रेन्ट हो, तर यस्तै फर्मुला लगाएर कि हिजो गरेको जस्तो आउँछ कि आज गरेको जस्तो आउँछ है एक्जाममा। यही दुईटा भेराइटी अफ क्वेसन हो सोध्ने। यो दुइटालाई राम्रोसँग हेर्न पर्यो। एकचोटि अनम्युट गरेर सोद्धा हुन्छ बुझेको छैन भने।
सर, यो प्रफिट पर युनिट कुन चाहिँ क्वेसनबाट आयो?
त्यो प्रफिट पर युनिट त्यसैमा बी नम्बरमा हेर त, यसो सानो गरेर पिपियु भनेर सोधेको छ नि। ए नम्बरमा कस्ट सिट, अनि उतापट्टि अलिकति उतापट्टि त्यस्तै क्वेसनमा सोधेको छ बी नम्बरमा प्रफिट पर युनिट।
ए हजुर सर।
होइन त? अनि एउटाको कति रुपियाँ रे के प्रफिट, एउटा सामान बेच्दा कति प्रफिट भयो भन्छ।
हजुर।
टोटल प्रफिट यति भएको, बेचेको यति, डिभाइड गरिदिएपछि एउटाबाट 25 रुपियाँ नाफा खाएको रहेछ।
ए सर, त्यति मात्रै गर्नुपर्छ प्रफिट पर युनिटको क्वेसनलाई?
यति गरेर छोडिदियो हुन्छ। त्यो 0.1 मार्क्सको मात्र हो, आइहाल्छ त्यति।
ए ल।
त्यहाँ मार्किङ पनि 7 + 1 गरेको छ र 9 + 1 गरेको छ, 10 मार्क्समा।
ए।
ल ठिक छ। अब फेरि एकचोटि रिजोइन हुने र एउटा क्वेसन सल्भ गर्छु ल म। ल एन्ड गरेर रिजोइन गर्नु ल एकैछिन। ओके, आज गर्छौँ 2076 set C question number 21।
यो क्वेसन हामी गर्छौँ। क्वेसन हेर्ने ल, सबैजनाले क्वेसन एकदम ध्यान दिएर हेर्ने। हामी बनाउँछौँ, यसमा पनि कस्ट सिट बनाउँछौँ। यसमा चाहिँ क्वेसनले हेर त, ए नम्बरमा cost of raw material consume, B नम्बरमा प्राइम कस्ट, सी नम्बरमा फ्याक्ट्री कस्ट भनेर तोकेर दिएको छ कि यो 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 निकाल भनेर, होइन? हो, यसरी निकाल्दाखेरि अब हामीले के गर्नु पर्यो? अब प्रत्येक निकालेर देखाउन पर्यो, होइन? अब के भन्दै थियो भन्दाखेरि सोधे पनि नसोधे, त्यसरी छुट्याएर सोधे पनि, सिधै कस्ट सिट भनेर सोधे पनि, जे भने पनि हामीले हाम्रो टेक्निक अनुसार गऱ्यो भने सबै एन्सर क्वेसनले के मागेको छ भनेर हेर्नु जरुरी छैन। हामी सबै एन्सर निकालेरै गरिरहेको छौँ ल। कस्ट सिट भनेर लेख्न पर्यो, ठिक छ? कस्ट सिट भनेर लेख्ने। अनि त्यस पछाडि हाम्रो फर्मेटमा सुरुमा आउँछ पार्टिकुलर्स, अनि त्यस पछाडि अमाउन्ट, अनि त्यस पछाडि फेरि अमाउन्ट। ल, पार्टिकुलर्स, अमाउन्ट, अमाउन्ट, ठिक छ? यो हाम्रो के भयो? फर्मेट भयो। अब सुरुमा हामीलाई चाहियो र मेटेरियल। फर्स्ट नम्बरमा चाहियो हामीलाई र मेटेरियल है। र मेटेरियल आज के गरौँ त? पहिला फर्मेट बनाएर अनि हिसाब गरिदिउँ कि क्या हो? हुन्छ?
हुन्छ सर।
ल, फर्मेट बनाएर गर्छु ल। र मेटेरियलको लागि एक लाइन, दुई लाइन, तिन लाइन, चार लाइन छोड्ने, अनि त्यस पछाडि निकाल्ने cost of raw material consume भन्ने। ल, cost of raw material consume भनेर यो निकाल्ने। यसलाई क्वेसनले एमा सोधेको छ, हामी पनि ए भन्ने। त्यस पछाडि सेकेन्डमा चाहियो हामीलाई, सेकेन्डमा चाहियो डाइरेक्ट अथवा म्यानुफ्याक्चरिङ एक्सपेन्सेस हो। म्यानुफ्याक्चरिङ एक्सपेन्सेस भन्नु पर्यो। सर्ट फर्ममा लेखेँ मैले म्यानुफ्याक्चरिङलाई। यो भनेको सामान किन्यो, सामान किनेर सामान बनाउने बेलाको खर्च। यसमा धेरै आउँदैन, दुईटा तिनवटा छोड्यो हुन्छ, दुईटा छोड्दा पुग्छ। त्यस पछाडि आउँछ प्राइम कस्ट। यो स्ट्यान्डर्ड बोर्डमा गऱ्यो भने पनि यति लाइन छोड्दाखेरि पुग्छ ल बीमा है। बोर्ड भनेको लास्ट एनइबीको बोर्ड एक्जाममा भन्नु है। ल, यति यति लाइन छोडेर गर्ने, यति फर्मेट बनाएर गर्ने। थ्री नम्बरमा हामीलाई चाहियो फ्याक्ट्री अथवा इन्डाइरेक्ट अथवा वर्क एक्सपेन्सेस। वर्क एक्सपेन्सेस चाहियो, होइन त? यसमा अब एक लाइन, दुई लाइन, तिन लाइन, चार लाइन, पाँच लाइनसम्म छोड्दा भयो है। यसबाट आउँछ फ्याक्ट्री कस्ट। क्वेसनले के सोधिरहेछ हामीलाई मतलब भएन, हामीले सबैको टोटल गर्दै त्यसको एन्सर निकालिदिन्छौँ, होइन? सी नम्बर भनिदिन्छौँ। ल, फ्याक्ट्री कस्ट। क्वेसनले सी नम्बरमा हामीलाई फ्याक्ट्री कस्टै सोधिरहेछ। टक्क पहिला फर्मेट बनाउँदैछौँ है हामी। अब फोर नम्बरमा पालो office and administrative expenses भन्नु पर्यो, ठिक छ? यसमा एक लाइन, दुई लाइन, तिन लाइन, होइन? अनि कस्ट अफ प्रोडक्सन भन्ने, कस्ट अफ प्रोडक्सन भन्ने सी पछि निस्किन्छ डी। त्यस पछाडि एक लाइन, दुई लाइन छोड्ने। यो भनेको opening stock of finish goods र closing stock of finish goods, त्यो दुईटाको हिसाब गरेपछि आउने एन्सर हामी भन्छौँ कस्ट अफ गुड्स सोल्ड। मैले अघिल्लो क्लासमा पनि कुरा गरिसकेको छु। यसलाई के भनेर है, फर्मेट बनाउन जान्नु पर्यो। सर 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 format लेख्ने ल। यस पछाडि अब 5 नम्बरमा आउँछ selling and distribution expenses भन्ने। सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसमा अब यसमा त जति लाइन छोडे पनि भयो, यो लास्टको हो, हामीलाई मतलब होइन त। ल, यति बनाउने कि सर र हेडिङ लेखिदिने। यसमा 4 लाइन, यसमा 2 लाइन, प्राइम कस्ट लेख्ने, 5 लाइन छोडिदिएँ मैले यसमा। यसमा 6 लाइन, 5 लाइन छ छोडेको है, 5 लाइन दुईटा गरेर 3 लाइन र 2 लाइन। अनि यसमा त लास्टको त जति आए पनि हामी राख्न सक्छौँ। यो हाम्रो फर्मेट भयो, स्ट्यान्डर्ड फर्मेट। फर्मेट बनाएर गर्ने भए पहिला बनाउने अनि त्यस पछाडि हिसाब सुरु गर्ने। पालै पछि बनाउने भए त झन् केही गाह्रै भएन, सरासर गर्दा पालै पछि, होइन? ल ठिक छ, सुरु गरौँ ल। अब क्वेसन सुरु गरेँ ल, क्वेसन हेर ल। यसमा अब के के छ? अब अहिले त टेबल दिएको छैन हामीलाई, टेबल दिएको छैन भने त ढुक्कसँगले जे जे दिएको छ सुरुदेखि लेख्दै जाँदा हुन्छ है, राख्दै जाँदा हुन्छ। सुरुमा र मेटेरियल पर्चेज भनेर दिएको छ है, क्वेसन हेर। र मेटेरियल पर्चेज 3,60,000 दिएको छ। र मेटेरियल पर्चेज भनेको यही र मेटेरियलमा जाने हो नि त, हेडिङ अनुसार जुध्यो भने त्यसमा राखिहाल्ने। र मेटेरियल पर्चेज भनेको यहीँ जाने, र मेटेरियल पर्चेज। ल र मेटेरियल पर्चेज भनेर कति? 3,60,000। मैले भनिसकेको छु, सबै हामीले खर्चको कुरा गर्दैछौँ नि त, खर्च जति जोड्ने इन्कम घटाउने। इन्कम भनेको दुईटा मात्र, के के हो त इन्कम दुईटा भनेको? एउटा भनेको क्लोजिङ स्टक अनि अर्को sales of scrap. Closing stock र सेल्स अफ स्क्रैप चाहिँ हामी के गर्छौँ? घटाउँछौँ। अरू जे जे आए पनि हामी के गर्छौँ? प्लस गर्छौँ। त्यही भएर र मेटेरियल पर्चेज किन्नु भनेको खर्च गर्नु, खर्च गर्ने भनेको प्लसमा राख्ने, डिटेलमा है, यो अमाउन्ट भन्ने डिटेलमा राख्ने। त्यस पछाडि डाइरेक्ट वेजेस भनेर उतापट्टि दिएको छ 1,84,000। डाइरेक्ट वेजेस भनेको डाइरेक्ट एक्सपेन्सेस हो होइन, यी डाइरेक्ट भनेर यहीँ छ भनेपछि यसमा राख्न पाइयो। Direct wages, direct wages, direct wages कति दिएको छ? 1,84,000, 1,84,000। यो पनि राखियो, यो पनि केमा हुने भयो? प्लसमै हुने भयो है, 1,84,000 पनि प्लसमा हुने भयो। ल डाइरेक्ट वेजेस पछि अर्को आयो, के भन्छ क्वेसनले? Indirect wages. Indirect wages 90,000 रहेछ। इन्डाइरेक्ट भनेर त फ्याक्ट्री हो नि त, फ्याक्ट्री इन्डाइरेक्ट वर्क जे भने पनि एउटै हो, भनेपछि यहाँ राख्नु पर्यो इन्डाइरेक्ट वेजेस होइन। इन्डाइरेक्ट वेजेस भनेको कति छ? 90,000। यो पनि केमा राख्नु पर्यो? प्लसमै राख्नु पर्यो। ज्याला भनेको ज्याला दिन पर्यो, ज्याला भनेको खर्च भयो, खर्च भयो प्लसमै राख्ने। 90,000 यो पनि भयो। क्यारिएज अन पर्चेज भनेको छ है, क्यारिएज भनेको ढुवानी, किन्ने बेलामा किन्ने भनेको यो र मेटेरियल, बेच्ने भनेको यो। क्यारिएज अन पर्चेज भन्ने बेलामा यहाँ राख्ने, क्यारिएज अन सेल्स भन्ने बेलामा सेलिङमा राख्ने र बेच्ने बेलाको बेच्नेमा राख्ने। अहिले त पर्चेज भनेको छ, त्यो भएर माथि राख्नु हो। क्यारिएज अन पर्चेज किन्ने बेला लागेको ढुवानी खर्च यो क्यारिएज अन सेल्स भन्दा उतापट्टि राख्नु है। क्यारिएज अन पर्चेज भनेको छ 16,000 छ, 16,000 राखिदिउँ। ल 16,000 यो पनि भइहाल्यो है, 16,000। त्यो एउटा चाहिँ अलिकति टल्किएछ, त्यसलाई अलिक मिलाएर हेर्ने ल। 3,60,000 हो ल। 3,60,000लाई मैले यस्तो काटेर यहाँनिर लेखिदिन्छु, देखिन्छ भने ल। 3,60,000 अलि यतापट्टि लेखेँ है, 3,60,000लाई नझुक्क है, यही काटेर यतापट्टि लेखा है, मैले यही काटेर यतापट्टि लेखा, छेक्यो भनेर। ल अनि यो कति 16,000 पनि छेक्या हो त, यो 16,000 पनि छेक्या भयो। मैले पनि अलि उतापट्टि लेख्ने, तिमीहरूको कपीमा चाहिँ सुरुको अमाउन्टमै लेख्ने है, सुरुको कोलममै लेख्ने 16,000। ल त्यो पनि भयो, क्यारिएज अन पर्चेज पनि भयो। क्यारिएज अन सेल्स भयो भने कहाँ जान्थ्यो रे? सेलिङमा जान्थ्यो है। बेच्दाखेरि लागेको ढुवानी खर्च यहाँ, किन्दाखेरि लागेको यहाँ। क्यारिएज अन पर्चेज पछाडि आयो other factory expenses. Other factory expenses भनेको त यही फ्याक्ट्री होला, फ्याक्ट्रीमा राख्नु पर्यो। ल अदर फ्याक्ट्री एक्सपेन्सेस भन्ने, अदर फ्याक्ट्री एक्सपेन्सेस भनेको कति आयो त? 1,20,000, 1,20,000। यो पनि प्लसमा राख्ने, माइनसमा राख्ने कुरा अहिलेसम्म आएको छैन। अदर फ्याक्ट्री एक्सपेन्सेस पछि इन्डाइरेक्ट मेटेरियल भनेर 26,000 आयो। इन्डाइरेक्ट भन्ने बित्तिकै यो इन्डाइरेक्ट हो नि त, हेडिङसँग हेर्ने, हेडिङसँग म्याच गर्ने सकेसम्म। इन्डाइरेक्ट मेटेरियल इन्डाइरेक्ट मेटेरियल होइन, फ्याक्ट्रीमा लागेको इन्डाइरेक्ट मेटेरियल कति? 26,000, 26,000 यो पनि राखिदिउँ। ल फटाफट राख्दै जाने, 26,000। त्यस पछाडि इन्डाइरेक्ट मेटेरियल पछि सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस भनेको छ। सेलिङ एन्ड डिस्ट्रिब्युसन भनेर त यही हो नि त, सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस भनेको छ। अनि रुपिस 10,000 भनेको छ, राखिदिने सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस भन्ने 10,000 रुपियाँ यो पनि राखिदिने, सेलिङमा राखिदिने, बिक्री तथा वितरण गर्दाखेरि भएका खर्च। सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस पनि भयो। त्यस पछाडि ओपनिङ र मेटेरियल भनेर 24,000 दिएको छ, हेरौँ है। ओपनिङ र मेटेरियल भनेर कति दिएको रहेछ? 24,000। र मेटेरियल त यहाँ हो नि त। ओपनिङ भनेको केमा राख्ने? प्लस। केमा राख्ने रे? प्लसमा। Opening raw material, opening raw material कति दियो? ओपनिङ र मेटेरियल भने 24,000 दियो, यो पनि राखिदिने 24,000 प्लसमा। ल 24,000 प्लसमा है। यस पछाडि ओपनिङ र मेटेरियल सबै अमाउन्टमा दिइरहेछ है। अब अर्को दियो ओपनिङ फिनिस गुड्स। अब ध्यान दिने ल, ओपनिङ फिनिस गुड्स भन्यो है। फिनिस गुड्स भनेको जहिले कसले हेर्ने हो रे? तिनवटा हो नि त स्टक, एउटा र मेटेरियल हो, अर्को वर्क इन प्रोग्रेस हो, अर्को फिनिस गुड्स हो। सामान बनेपछि त्यो हेर्ने भनेको कसले हो? अफिसले हो। अफिसको पनि कसले हो? कस्ट अफ गुड्स सोल्डले हो। यहाँनिर जान्छ है। ओपनिङ फिनिस गुड्स भनेर यहाँ राख्न पर्यो, फिनिस गुड्स भनेर यहाँ राख्ने होइन। फेरि लेस क्लोजिङ चाहिँ घट्न पर्यो नि त, closing stock of finish goods यो चाहिँ घट्न पर्यो नि त। क्लोजिङ स्टक भयो भने घटाउने, ओपनिङ भयो भने जोड्ने होइन त। अब हेर्ने है, अब क्वेसनले हामीलाई ओपनिङ फिनिस गुड्स भनेर 1000 दिएको छ। ओपनिङ फिनिस गुड्स भनेर 1000 युनिट दिएको है, यो 1000 युनिट दिएको, रेट चाहियो है। रेट निकाल्ने फर्मुला कपको मुनि अप भनेको छु मैले, किन कपको मुनि अप हो। अहिले रेट निकाल्न पर्नेछ, रेट हामीसँग छैन, अहिले क्यालकुलेसन गरेर निकाल्छौँ। अहिले जे छ त्यति मात्र सारिदिरहने। सिधै फर्मेट बनाउँदा जहाँ हिसाब रोकिन्छ त्यहाँदेखि कपको मुनि अप सुरु हुन्छ ल। जहाँ हिसाब रोकिन्छ त्यहाँदेखि फर्मुला सुरु हुन्छ कपको मुनि अप है। अहिले चाहिँ रेकर्ड मात्र गर्दैन। अब opening stock of finish goods पछि क्लोजिङ र मेटेरियल 20,000 रहेछ। क्लोजिङ त लेस गर्ने हो नि त, लेस क्लोजिङ र मेटेरियल भन्नु पर्यो। लेस क्लोजिङ र मेटेरियल भन्ने यो कति दिएछ? 20,000 दिएछ। यसलाई चाहिँ के गर्नु पर्यो? 20,000 माइनसमा राखिदिने है। यो चाहिँ 20,000 केमा राख्ने? माइनसमा राखिदिने। यो भनेको क्लोजिङ भनेपछि यो के भयो हाम्रो लागि? खर्च, के इन्कम भयो। ल, अनि क्वेसनले हामीलाई दिएको रहेछ opening stock of finish goods भनेर 1000 दियो, प्रोडक्सन पनि दिएको छ, सेल्स पनि दिएको छ है। यतापट्टि अब कतै योभन्दा तल यहाँनिर मैले आउट अफ the format, ल फर्मेटभन्दा तल के के सार्ने भने एउटा दिएको छ हामीलाई प्रोडक्सन युनिट, प्रोडक्सन युनिट भनेर दिएको छ क्वेसनले। कति दिएको छ? 10,000। यो अहिले अपको मुनि अप गर्दाखेरि चाहिन्छ होइन। अनि अर्को हामीलाई सेल्स दिएको छ 10,000। के दिएको छ? सेल्स दिएको छ 10,000। सेल्स युनिट पनि दिएको छ 10,000। सेल्स युनिट पनि 10,000 दिएको छ, हेरौँ ल। अनि profit 10% on total cost भनेको छ, अहिले त्यसलाई त हेरिहाल्छौँ। ल, भनेपछि हामीले केही पनि नछुटाइकन क्वेसनले दिएका हरेक इन्फर्मेसनलाई के गर्यौँ? रेकर्ड गऱ्यौँ। पालै पछि पालै पछि यहाँ यहाँ गयो, यहाँ यहाँ गयो, यहाँ जहाँ जहाँ जान्छ त्यहाँ त्यहाँ रेकर्ड गऱ्यौँ, हो कि होइन भन त? होइन, सबैतिर रेकर्ड गऱ्यौँ, हामीले केही पनि छुटाएको छैन है, एक एक सबै रेकर्ड गऱ्यौँ। भनेपछि अब हामीले के गर्न सक्छौँ? टोटल गर्दै जाने। पहिला सुरु कहाँसम्म हिसाब निकाल्न सक्छौँ हामीले, निकाल्दै जाने। ल, अहिले अब cost of raw material consume निकाल्न सक्छौँ, यो सबै जोडिदिने।
जस्तै 3,60,000 प्लस 16,000 प्लस 24,000 अनि माइनस 20,000 गर्नु पर्यो। गर्दाखेरि 3,80,000 आयो। Cost of raw material consume कति आयो? 3,80,000 आयो है। कति आयो? 3,80,000 आयो। ल, 3,80,000 आयो सुरुको, ठिक छ? मिलिरहेछ कि छैन हेर्ने है, चेक गर्ने एन्सर। 3,80,000मा अब डाइरेक्ट वेजेस जोड्न पर्यो प्राइम कस्ट निकाल्नलाई। यो त छोड्न भएन, 380मा 184 जोड्ने, 380मा 1,84,000 जोडिदिने, 5,64,000 आयो। ल, यो 5,64,000 के आयो? यो हाम्रो प्राइम कस्ट आयो। ल, 5,64,000 हाम्रो प्राइम कस्ट आयो। यो 380 र 184 जोड्दाखेरि 5,64,000 आयो। अब भनेको 564मा अरू जोड्नु पर्यो, 90,000, 1,20,000 प्लस 26,000 जोड्दाखेरि आयो 8 लाख। फ्याक्ट्री कस्ट कति आयो? 8 लाख आयो। ल, ठ्याक्कै ठ्याक्कै 8 लाख आएछ। ल, 8 लाख आयो, 8 लाख आयो। फ्याक्ट्री कस्ट कति आयो? 8 लाख आयो। यहाँसम्म ठिक छ। ल, अहिले यो दुईटा ग्यापमा केही पनि बसेन, त्यही भएर निल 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 निल। ल, यहाँ पनि निल निल लेख्ने, निल निल लेख्ने है। अब त्यस पछाडि अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसको कस्ट अफ प्रोडक्सन निस्किँदाखेरि पनि यहाँ पनि केही पनि छैन नि त। यो पनि निल हो, यो पनि निल हो, यो पनि निल हो। अब यहाँ आएको भए स्यालेरी आउँथ्यो, अफिस एक्सपेन्सेस आउँथ्यो, रेन्ट आउँथ्यो, होइन, यस्ता कुराहरू आउँथ्यो। अहिले आएन भनेपछि यो 8 लाखबाट यो निल होइन, एक रुपियाँ पनि जोड्न परेको छैन भने कस्ट अफ प्रोडक्सन पनि कति नै आउने भयो? 8 लाख आउने भयो, 8 लाख आउने भयो। यो त जेरो हो नि त, जेरो जोड्दाखेरि 8 लाख भयो। यहाँसम्म केही पनि भएन, कस्ट अफ प्रोडक्सन भयो। अब कस्ट अफ प्रोडक्सन निस्केपछि त यहाँ त ओपनिङ फिनिस गुड्स भनेर 1000 युनिटमा छ होइन। अब यहाँ त हिसाब रोक्यो नि त हाम्रो, यहाँ त हामीसँग अमाउन्ट छैन। अमाउन्ट ल्याउनको लागि हामीलाई रेटको खाँचो छ। अब रेट निकाल्न पर्यो। रेट निकाल्ने फर्मुला के अरे? कपको मुनि अप। के अरे? कपको मुनि अप। ल, निकालिदिएँ ल मैले यहाँनिर कस्ट पर युनिट। ल, वर्किङ नोट नम्बर 1 भन, cost per unit equals to कपको मुनि अप भनेर मैले फर्मुला बनाएको छु। ल, कप भनेको के हो त? कस्ट अफ प्रोडक्सन कति छ? 8 लाख। 8 lakh divide by up unit production भनेको यही प्रोडक्सन युनिट हो, कति छ? 10,000 छ, 10,000 होइन त। अब तिनवटा जेरो तिनवटा जेरो काट्यो, एउटा जेरो एउटा जेरो काट्यो, 180 जा 80 रुपिस कति आयो? 80। यसरी गर्न आउँदैन भने सिधै क्यालकुलेटरमा हान्ने, 80 नै आउँछ। भनेपछि यो कति आयो? 80 आयो। भनेपछि यो कति आउने भयो त? 80,000। ओपनिङ स्टक भएको भएर केमा राख्यौँ हामीले? प्लसमा राख्यौँ। ओपनिङ स्टक भएको भएर प्लसमा। क्लोजिङ स्टकको त क्वेसनले केही कुरा गरेको छैन, गरेको त क्लोजिङ स्टकको कुरा केही पनि गरेको छैन। यसमा कुरा यहीँनिर छ है, कुरा चाहिँ यहाँनिर छ है। अब कुरा कहाँनिर छ भने अब हामीलाई अहिले सेल्स युनिट दिएको छ, क्लोजिङ स्टक दिएको छैन। मैले के भनेको थिएँ भने एउटा फर्मुला के लेखाएको थिएँ भने सिन्स वर्किङ नोट नम्बर 2मा हेर्नुहोस् त, sales equals to O plus P minus C भने हो नि त, अस्ति लेखाइसकेको छु है यो फर्मुला। सेल्स निकाल्ने, सेल्स युनिट निकाल्ने formula opening stock unit plus production unit minus closing stock unit होइन त। अब यसमा यस्तो हुन्छ कि यसमा यो एउटा दुईटा तिनवटा चारवटा कुराहरू छ। सेल्स छुट्टै हो, ओपनिङ स्टक छुट्टै हो, प्रोडक्सन छुट्टै हो, क्लोजिङ स्टक छुट्टै हो। भनेपछि यो चारवटामा कुनै एउटा दिँदैन भने अरू निकाल्न मिल्छ है। अहिले हामीसँग सेल्स युनिट पनि छ, ओपनिङ भर्खरै यो ओपनिङ 1000 ओपनिङ पनि छ, प्रोडक्सन पनि त छ नि 10,000। भनेपछि के छैन हामीसँग? क्लोजिङ छैन। भनेपछि त क्लोजिङ त अब निकाल्न मिल्यो सिधै। अब राखिदिउँ यहाँनिर भ्यालु, जस्तै अर भन सेल्स युनिट भनेको कति दियो? 10,000। युनिट युनिट राख ल, 10,000 equals to opening stock unit भनेको यहाँ कति थियो? 1000। क्वेसनमै दिएको छ 1000, फिनिस गुड्सको राख्ने ल 1000 होइन त। अनि त्यस पछाडि फेरि के राख्न पर्यो? प्रोडक्सन राख्न पर्यो। प्रोडक्सन कति छ? 10,000 छ नि त, 10,000 छ, 10,000 राख्ने होइन। माइनस क्लोजिङ स्टक त हामीले निकाल्नु छ, क्लोजिङ स्टक त राख्न मिलेन, क्लोजिङ स्टक त केही पनि दिएको छैन क्वेसनले, माइनस सी भयो। देयरफोर सीको भ्यालु निकाल्न माइनस सीलाई यता ल्याउँदा प्लस सी भयो। यहाँ 10 र 1 कति भयो? 10 र 1 कति भयो? 11,000। 11,000 माइनस 10,000, 11,000 माइनस 10,000 भनेको कति आउँछ? 1,000 आउँछ। क्लोजिङ स्टक युनिट पनि कति आयो? 1,000 युनिट आयो ल, 1,000 युनिट आयो है। कति आयो अरे? 1,000 युनिट। यसरी हामीले निकाल्न सक्नु पर्यो। यसको लागि नै मैले यो क्वेसन गराएको हो होइन। अब यस पछाडि अब हामीले यहाँनिर अहिले क्लोजिङ स्टक पनि कति आयो? 1,000 आयो। 1,000 इन्टु रेट त यही हो नि त, 80 नै राख्नु पर्यो, 80 है। 1,000 इन्टु 80 गरेर अब यहाँनिर 1,000 इन्टु 80 गरेर यहाँ कति आयो? 80,000 आयो, 80,000 आयो। तर यो केमा हो? माइनसमा हो नि त। ओपनिङ प्लसमा क्लोजिङ माइनसमा। क्लोजिङ हामीले निकालेर sales equals to O plus P minus C लेख्ने फर्मुला। अब सेल्स दिएको छैन भने ओपनिङ, प्रोडक्सन र क्लोजिङ दिएको हुन्छ। यो हामीले हिजो अस्ति गरेको वाला यो भयो होइन लास्ट क्लासमा। आज चाहिँ क्लोजिङ स्टक दिएको छैन, अरू तिनवटा दिएको छ। क्लोजिङ स्टक हामीले निकाल्यौँ, ओपनिङ प्लसमा राख्यौँ, क्लोजिङ माइनसमा राख्यौँ, 80 र 80 जेरो भइहाल्यो। फेरि कस्ट अफ गुड्स कति नै आयो? 8 लाख। कति लाख आयो? 8 लाखै आयो। अब 8 लाखमा यो त 10,000 मात्र छ, सेलिङमा त अब केही पनि छैन। यही सेलिङ डिस्ट्रिब्युसन 10,000 भनेको छ। भनेपछि टोटल कस्ट भनेर एफ नम्बरमा कति आयो? 8 लाख र 10,000, 8,10,000 भयो। 8 लाख कति आयो? 10,000 भयो है। यो हाम्रो टोटल कस्ट भयो। टोटल कस्ट पछि अब हामीले के गर्छौँ? टोटल यति खर्च लागेछ, अब प्रफिट कति खाने निकाल्ने। प्रफिट भनेको क्वेसनले अन सेल्स अथवा अन कस्ट भनेको हुन्छ। क्वेसनले on cost 10% on total cost भनेको छ। टोटल कस्ट भनेको कस्ट नगर्ने होइन, कस्ट नगर्ने भनेको 10 डिभाइड बाई 100 गरे पुग्यो। 10 डिभाइड बाई टोटल कस्ट गर्दाखेरि चाहिँ 10 डिभाइड बाई 100 गरे पुग्यो। तर अन सेल्स भनेपछि कति हुन्थ्यो त? 10 डिभाइड बाई 90 हुन्थ्यो। किन माथि जति राख्छ तल पनि त्यतिले के गर्नुपर्छ? माइनस गर्नुपर्छ। तर अहिले कस्ट भनेको कस्ट गर्न परेन भनेर मैले भनेको थिएँ। ल 8,10,000सँग मल्टिप्लाई गर्ने, दुईटा जेरो दुईटा जेरो काटियो, 81 अनि तिनवटा जेरो 81,000 प्लस गरेपछि लास्टमा आउने एन्सर हामी भन्छौँ सेल्स रेभिन्यू अथवा सेल्स मात्र भन्दा चाहिँ भयो। सेल्स रेभिन्यू भनेर कति कमायौँ हामीले बेचेर? सेल्स रेभिन्यू भनेको चाहिँ 8,91,000 हाम्रो एन्सर हुनुपर्छ। 8,91,000 हाम्रो एन्सर हुनुपर्छ। यो भयो हाम्रो अर्को एक खालको क्वेसन जुनमा चाहिँ क्लोजिङ स्टक निकाल्न पर्ने थियो। के निकाल्न पर्ने थियो? क्लोजिङ स्टक युनिट निकाल्न पर्ने, सेल्स युनिट दिएको क्वेसन। हिजो चाहिँ हामीलाई सेल्स निकाल्न पर्ने थियो होइन। सेल्सको हामीले के गरेका थियौँ? रेट थियो अनि सेलिङ कतिमा कतिवटा गर्यो भनेर O plus P minus C गरेर गरेका थियौँ। Opening stock plus production unit minus closing stock. एक्जाममा चाहिँ फेरि त्यो सर्ट फर्म लेख्न पाइँदैन नि। मैले सिपियु इक्वल्स टु कपको मुनि up, sales equals to O plus P minus C भनिरहेको छु नि, त्यसलाई चाहिँ फुल फर्ममा लेख्नुपर्छ ल। Opening stock unit plus production unit minus closing stock unit भनेर कम्प्लिटली लेख्नुपर्छ है। अनि त्यो सिपियुलाई कस्ट पर युनिट, कपलाई कस्ट अफ प्रोडक्सन, युपीलाई युनिट प्रोडक्सन भनेर क्लियरली लेख्नुपर्छ। त्यसरी सर्ट फर्म युज गर्न पाइँदैन। बुझिन्छ यति?
अनम्युट गर।
हजुर, बुझ्यो।
ल, यो सजिलै थियो, त्यस्तो गाह्रो थिएन। यसमा अब एउटा भेराइटी कस्तो सोधिदिन सक्छ भने, यहाँ हेर है, यहाँ हेर ल। अब एकचोटि अनम्युट गरिराख ल, दुवैजनाले अनम्युट गर्दा नि हुन्छ। मैले यहाँ थोरै मेटेर यहाँ के कुरा गरेँ भने, अब अलिकति मात्र के चाहिँ फरक हुन्छ भने, जस्तो यसमा हामीले थाहा पायौँ नि त, यो जुन छ नि, यो दुईटामा फिनिस गुड्सको यो ओपनिङ र क्लोजिङमा होइन, हामीलाई ओपनिङ स्टक दिएको थियो, क्लोजिङ हामीले निकालेको थियो होइन। कहिलेकाहीँ क्वेसनले ओपनिङ स्टक युनिट पनि दिँदैन, प्रोडक्सन के अरे ओपनिङ पनि दिँदैन, क्लोजिङ स्टक युनिट पनि दिँदैन भनेको हेर है, यहाँ के दिँदैन अरे? फिनिस गुड्सको हेर्नु ल, फिनिस गुड्सको ओपनिङ स्टक पनि दिँदैन, क्लोजिङ स्टक पनि दिँदैन है। ओपनिङ स्टक पनि दिँदैन, क्लोजिङ स्टक पनि दिँदैन। अलिकति फेरि त्यही उमाइ लेखेको छु, त्यसले देखिरह होला अलिअलि। ओपनिङ स्टक पनि दिँदैन, क्लोजिङ स्टक पनि दिँदैन। तर क्वेसनले के गिभन गर्छ भने, गिभन चाहिँ के दिन्छ भने क्वेसनले हामीलाई प्रोडक्सन युनिट दिन्छ। हेर है, अब ध्यान देऊ ल, यहीँ हो बुझ्न पर्ने। यति बुझ्यो भने त सकिहाल्यो। हेर है, यहाँ प्रोडक्सन युनिट हामीलाई दिन्छ क्वेसनले के भनेर भने, प्रोडक्सन युनिट भनेर 10,000 दियो रे, अनि त्यस पछाडि सेल्स युनिट भनेर 8,000 दियो रे। हेर है ल, हेर है, अब यहीँनिर है, ध्यान देऊ ल, अब सब हेर हेर है, यहाँ फिनिस गुड्स भनेको यसमा जाने हो, सामान बनिसकेपछि ह्यान्डल गर्ने अफिसले हो। अफिसको युनिट होइन, ओपनिङ स्टक युनिट पनि दिएन, क्लोजिङ स्टक युनिट पनि दिएन हामीलाई। तर के दियो भने प्रोडक्सन युनिट र सेल्स युनिट चाहिँ दियो। यसरी प्रोडक्सन युनिट दियो, सेल्स युनिट पनि दियो होइन, यति मात्र दियो, तर अरू ओपनिङ क्लोजिङ दिएन। यसमा त ओपनिङ दिएको थियो, क्लोजिङ हामीले sales equals to O plus P minus C गरेर निकाल्न सक्छौँ। तर यसरी दिँदाखेरि चाहिँ हामीलाई यो दुईटा नदिँदाखेरि चाहिँ कसरी गर्ने त है त? त्यसको लागि चाहिँ यस्तो खालको क्वेसन एउटा ओल्ड is गोल्डमा छ, त्यो गर्नु ल, आफै गर्नु, म यहाँ बुझाइदिन्छु मात्र। त्यसमा के भन्नु पर्यो भने एकजना जो बोले पनि हुन्छ, बोल त एकजना।
हजुर सर।
ल नानु है, नानु हेर ल, के अरे प्रोडक्सन युनिट भनेको सामान बनाएको हो नि।
हजुर।
सामान बनाएको कति छ? 10,000 हो है।
10,000। हजुर।
10,000वटा बनायो, बेच्यो कतिवटा?
हजुर।
8,000।
आठ।
बेच्यो चाहिँ कति हजारवटा? 8,000वटा।
8,000।
होइन, सामान तिमीले बनाएको 10,000वटा, बेचेको 8,000वटा भनेपछि तिमीसँग सामान बाँकी रह्यो कि सामान बढी भयो? ए सरी, बाँकी रह्यो कि कम भयो त?
कम भयो।
सरी, फेरि मैले सोध्न अलिकति के अरे मुस्किल तरिकाले सोधेँ कि जस्तो। तिमीले 10,000वटा सामान बनायो, 8,000वटा बेच्न सक्यौ होइन, भनेपछि तिमीसँग सामान बाँकी रह्यो होइन त?
हजुर, रह्यो।
कति हजारवटा बेच्न सकेनौ?
2,000।
हो, 2,000वटा बेच्न सकेनौ। त्यो तिम्रो स्टोरमा जम्मा भएर बस्छ कि बस्दैन बेच्न नसकेपछि?
बस।
यसलाई हामीले के भन्छौँ? क्लोजिङ स्टक भन्छौँ। के भन्छौँ रे?
Closing stock.
हो, यसमा अब यसरी प्रोडक्सन चाहिँ धेरै, सेल्स चाहिँ कम। के अरे प्रोडक्सन यहाँ लेख्दै ल, प्रोडक्सन चाहिँ धेरै, सेल्स चाहिँ कम। ल, यो ग्रेटर देन र के अरे लेस देन वाला साइन युज गरेर प्रोडक्सन धेरै, यो नोट बनाऊ है, प्रोडक्सन धेरै सेल्स कम है त। मैले बुझाएँ नि तिमीलाई, के अरे बनाए चाहिँ 10,000वटा, बेचे चाहिँ 8,000वटा, 2,000वटा बेच्न सकेन, बाँकी रहेको भनेको जहिले पनि के हुन्छ? क्लोजिङ स्टक युनिट हुन्छ। भनेपछि अब यो खालको हिसाब गर्दाखेरि ओपनिङ स्टक हुँदैन, ओपनिङ स्टक निल गर्ने, क्लोजिङ स्टक चाहिँ लेस गर्ने, less closing stock of finish goods भनेर 2,000 इन्टु गर्ने, अनि रेट चाहिँ यही कपको मुनि अप गरेर त्यो रेटले राखिदिने, ओपनिङ चाहिँ जेरो राख्ने, क्लोजिङ चाहिँ जति आउँछ यो 2,000को रेटसँग मल्टिप्लाई गरेर त्यसरी गर्ने। बुझिन्छ?
हजुर, बुझिन्छ सर।
ल, यो एउटा भयो। अर्को चाहिँ कस्तो हुन्छ भने, ल अर्को नानी बोल ल, प्रोडक्सन युनिट र सेल्स युनिट दिएको छ। प्रोडक्सन चाहिँ 10,000 दियो, सेल्स चाहिँ 13,000 दियो। ल हेर त नानु।
हजुर।
ल, प्रोडक्सन चाहिँ 10,000, तिमीले सामान बनायो 10,000वटा, बेच्यौ चाहिँ कति हजारवटा?
13,000वटा।
13,000वटा भनेपछि तिमीले सामान बनाएको भन्दा धेरै बेच्यौ नि त, हो कि होइन भन त?
हजुर।
हो, अहिले सामान रहन्छ त?
रहँदैन।
रहँदैन होइन, सामान बाँकी रहँदैन। सामान बाँकी रहँदैन भने के हुँदो रहेछ? ओपनिङ स्टक हुँदो रहेछ। ओपनिङ स्टक कतिले हुँदो रहेछ? 3,000। कतिले?
3000।
3000 युनिट हो। यस्तो बेलामा ओपनिङ स्टक हुँदैन, यस्तो बेलामा ओपनिङ स्टक हुँदैन, ओपनिङ स्टक चाहिँ जेरो हुन्छ। यस्तो बेलामा चाहिँ के क्लोजिङ स्टक के हुन्छ? हुँदैन। क्लोजिङ स्टक चाहिँ के हुन्छ? जेरो हुन्छ। बुझिन्छ? क्लोजिङ स्टक के हुन्छ?
हजुर।
जेरो हुन्छ। भनेपछि यो खालको केस दियो भने चाहिँ प्रोडक्सन र सेल्स दियो, युनिट दिएको छ, अनि हामीले थाहा पायौँ ओपनिङ स्टक रहेछ यसमा भनेपछि opening stock of finish goods भनेर 3,000 लगाइदिने, रेट कपको मुनि अप गरेर निकाल्ने, रेटले मल्टिप्लाई गर्ने, प्लस गरेर राख्ने, closing stock of finish goods चाहिँ जेरो हुन्छ। यसमा के हुन्छ? Closing stock of finish goods चाहिँ जेरो छ। सकिन्छ होला यो गर्न?
हजुर।
ल, सकिएन भने पनि पछि हेरौँला नि।
हजुर, सकिन्छ सर।
यो दुईटा नोट चाहिँ बनाऊ ल, यो दुईटा सारिहाल। सारिसकेको भने हामी अब नयाँ कस्ट एन्ड टेन्डर सिट पढ्छौँ। मैले आउन सक्ने प्रोभाबल यो कस्ट सिटबाट बोर्डमा सोध्न सक्ने सबै काइन्ड अफ क्वेसन मैले यहाँ तिमीहरूलाई इन्ट्रोड्युस गराएँ। यही मैले गराएकै सोलुसनलाई एकचोटि घरमा रिप्र्याक्टिस गर्ने। नयाँ क्वेसन त गर्नु छँदैछ होइन, तर पहिला पढाएकै क्वेसन चाहिँ तिमीले सल्भ गर्न सक्छौ कि सक्दैनौ नहेरिकन भन्ने कुरा पनि म्याटर गर्छ। यसबाट तिमीलाई धेरै आइडिया भइसकेको हुन्छ, टर्निङ पोइन्टहरू थाहा हुन्छ, यहाँ यस्तो गर्नुपर्ने रहेछ भनेर। अनि यसले गर्दा तिम्रो बेस बन्छ नि त, बेस बनेपछि नयाँ क्वेसन गर्न सक्छ। यसकै यही सल्भ भएकै क्वेसन राम्रोसँग गर्न सक्दैनौ भने नयाँ क्वेसन गर्न सक्दैनौ है। धेरै कुरामा ध्यान दिनुपर्छ नि त, त्यो भएर पहिला सल्भवाला क्वेसनलाई नै रिप्र्याक्टिस गर्न खोज्ने। नयाँ मेटौँ यो।
हजुर, हुन्छ।
मेटेँ ल मैले। अब हामी जान्छौँ कस्ट एन्ड टेन्डर सिट।
हजुर सर।
हामीले 8 मार्क्स पकाएको छैन है अझै। यो भनेको 8 मार्क्स आउन सक्ने प्रोभाबिलिटी भएको कस्ट सिट पढ्यो, तर अझै कस्ट एन्ड टेन्डर सिट पढ्न बाँकी छ। बल्ल अनि 8 मार्क्स सकिने हो होइन, अहिलेसम्म पाकिसकेको छैन, आधा आधा पाक्यो। तर यदि यो कस्ट सिट सोधिएन, टेन्डर सिट सोधियो भने त फेरि त्यसले त काम दिएन होइन। टेन्डर सिट अलिक फरक छ है, कि यो सोध्छ कि त्यो सोध्छ कि पढ्न चाहिँ दुइटै मजाले पढ्नु पर्यो, दुइटै हेर्नुपर्छ ल। ए योचोटि यो सोध्ला अर्को नसोध्ला भनेर एउटा पढ्ने अर्को नपढ्ने गर्ने भने कुरा बिग्रियो। ल सुरु गर्छु ल। पहिला सुरु अब cost sheet and tender sheet हामी पढ्दैछौँ। Cost sheet and tender sheet, cost sheet and tender sheet हामी पढ्दैछौँ। अब कि यो सोध्न सक्छ 8 मार्क्समा, कि यो सोध्न सक्छ 8 मार्क्समा। अब यो चाहिँ एकचोटि पहिला हेर्ने मात्र, अनि नोट लेखेपछि नोट चाहिँ सार्ने ल। अहिले पहिला म बुझाउँछु, हेर ल। यो कस्ट सिट भनेको, यो कस्ट सिट हेर यहाँ, कस्ट सिट भनेको भएको खर्च, भएको खर्च, कस्ट सिट भनेको भएको खर्च, पहिला भएको खर्च, पहिला पनि लेख्दैन, पहिला भएको खर्च, पहिला भएको खर्च हो यो चाहिँ होइन। यो चाहिँ हुनेवाला खर्च हो, भएको छैन कि, हुनेवाला खर्च हो यो चाहिँ, यो चाहिँ भएको छैन, ठिक छ। यो दुईटा कुरा हो कि। जस्तै हेर ल, अब इक्जाम्पलको लागि हेर ल, इक्जाम्पल बुझाउँछु। इक्जाम्पल चाहिँ बुझ्दा मात्र भयो, टिप्नु छ भने टिप्दा पनि भयो, तर बुझेरै सकिन्छ भने ठिक छ। हेर है, जस्तो एउटा रोड बनाउनु छ, एउटा रोड बनाउनु छ होइन, एउटा रोड बनाउनु छ अरे। अब यो रोड जस्तै let suppose 10 किलोमिटरको बाटो छ है, 10 किलोमिटरको बाटो छ। अब यो रोड चाहिँ हामीले पिच गर्दाखेरि यो रोडलाई के गर्नु छ, पिच बाटो बनाउनु छ, पिच गर्नु छ। अब यो पिच गर्दाखेरि चाहिँ अब यसमा खर्च त त्यही त हो नि, हामीले त खर्चको कुरा गर्ने हो, खर्च कति आउँछ भन्ने कुराको होइन। लेबर आउने भयो, र मेटेरियल आउने भयो, के होइन भन त। अनि त्यस पछाडि गएर के अरे र मेटेरियलहरू आउने भयो होइन। अनि त्यस पछाडि गएर अरू भनेको अब त्यो बनाउनको लागि खर्च होइन, अफिस एन्ड एडमिनिस्ट्रेटिभकै खर्च आउँछ, सेलिङ एन्ड डिस्ट्रिब्युसन त नआउला। यसमा विभिन्न खर्चहरू त आउने हो नि त। अफिसमा बसेर काम गर्छ, र मेटेरियल लेबरहरू युटिलाइज गर्छ, त्यहाँ त काम